दर्शक महानुभावहरू, देशलाई बिगार्ने नकचराहरूलाई उडेर घुमाएर नाकको डाँडी भाँचिने गरेर हान्न मन छ। होइन, यहाँले चाहिँ वाम गठबन्धन गर्नुभयो तर रुख रोपेर गर्नुभयो नि, तपाईँले यो के गर्नु खोज्नुभयो भन्दा भन्नुहुन्छ केपीजीले?
अब तपाईँले भन्नुहोस् रुख रोपेर गरे भनेर, हामीले रुख त रोपेको छु। हेर्नुहोस्, रुख जसको रुख हो त्यसले रुखलाई चाहिँ बचाउन नसकेपछि हामीले रोप्यौँ नि।
के धेरै ठुलो कुरा के भन्दाखेरि जब के भन्छ यो पानी जहाज र रेलको कुरा गरेर तेलका भाउ बढाउँदा तपाईँ के कुरा गर्नु बाबा तपाईँ?
वास्तवमै हात्तीहरूले कुम्लो बोके म पनि हेर्नु वाम एकातितिरै गएको थिएँ, वाममा ठाम नदेखे के हेर्ने, नेपालमा विद्वानहरूलाई बुद्ध बनाइने हो भन्ने हामीलाई लागिरह्यो। हेर्नुहोस्।
दर्शक महानुभावहरू, हामीसँग आज ठुला दलका ठुला नेता हुनुहुन्छ। उहाँले यो सुनकाण्ड हेर्नुहोस्, आज साना भुराभारा माछाहरू समातेर ठुला माछाहरू कुन समुद्रमा पौडिरहेका छन्, कुन समुद्रमा डुबुल्की मारिरहेका छन्, कुन दुलाभित्र पसेका छन्, उहाँले के भन्नुहुन्छ? सिधा प्रश्न हाम्रो प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिधा प्रश्न।
अब तपाईँले भन्नुभयो बुढा माछा समातेर ठुला माछा समातेर भनेर, हेर्नुहोस् बुढा माछा चाहिँ बल्छीमा पारेको, हेर्नुहोस् ठुला माछा पार्नको लागि 17 हातको जाल चाहिन्छ। त्यो जाल बनाउने क्रममा हामी छौँ, ढुक्क हुनुहोस्, जालमै पार्छौँ। गर्भवती श्रीमती छिन्, मलाई बाउ बन्न हतारमा भनेर श्रीमतीजी तपाईँलाई 2 महिना भइसक्यो, बच्चाको कि टाउको के खुट्टा देखाउनु पर्ने भन्न सकिन्छ। बुलबुला रे बुलबुला नाकाबन्दीको नहीं भुला।
भाई और बहनों, ओलीजी न कोलीजी नहीं, ओलीजी कोली भैया ने नहीं गाया ये गीत। ये गीत गाया तो सर्वसाधारण कोई जनता ने गाया। मैंने इसका जवाब दिया, बुलबुला रे बुलबुला, भाई और बहनों आपका और हमारा सीमाना खुला।
ये एक मानीमा के छ के छ, दुई मानीमा दै छ। ये म त यता घुम्न आएको, मुया पहिला गइछ।
होइन, ये बा यो मुया पहिला गयो भनेर भन्छ त भाइ माग्ने बुढाले मेरी बुढीलाई सङ्केत गरेर पो भन्छ भाइ।
अरे मोटू, अरे मोटू, चुप कर चुप कर, अब भोग की बात मत कर, वो गोल्ड समात कर लेकर आ।
सँगै माच्या सँगै मध्य बाचा कसम खाए किन हे त, सँगै बाच्या सँगै मध्य बाचा कसम खाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त। गोरु बाख्रा चराउने बन, गोरु बाख्रा चराउने बन, तुई पारे थिए मै वारे थिए, मुयैसँग देउडा दोहोरी गाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त।
अरे हाम्रो बात यो छ कि हाम्रो पहिचानको सवाल छ कि जब हामी आफ्नो ठाउँमा जान्छौँ नि तब हाम्रो धोती वोती पहिरिन्छु, त्यो भेल्टिनेसनको काम पनि गरिहाल्छु। जब हामी विदेश विदेश जान्छौँ हामी पाँच जिन उन सब पहन के जान्छौँ कि हाम्रो बात यस्तो छ। हेर्नुहोस्।
अम्बे सिमेन्ट यो देशको शिर उच्च राख्दै, स्वाभिमानी नेपाली यो देशको शिर उच्च राख्दै।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद छ यहाँहरूको PNP मिडियाको टिमलाई पनि धेरै धेरै धन्यवाद छ र देश विदेशमा PNP मिडियालाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म रूपेश बोहराको।
रूपेशजी, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के छ?
म चाहिँ खासमा अब यो मिडिया सेक्टरमै व्यस्त छु खासमा, र हास्य व्यङ्ग्यतिर चाहिँ मैले पनि क्यारिकेचरसँगै अन्य विविध तरिकाले चाहिँ मिडियाबाट चाहिँ एउटा समाजमा चाहिँ जोडिरहेको छु।
क्यारिकेचर धेरैभन्दा धेरै गर्न सक्ने रूपेशजी, कसरी तपाईँलाई इन्ट्रेस्ट लाग्यो यो क्यारिकेचरतिर?
यसमा चाहिँ खासमा मैले यो खासमा पोलिटिसियनहरूलाई चाहिँ के अरे एकदम धेरै वाच गर्ने गरेको हुन्थेँ र सँगै कलाकारहरू, हास्य कलाकारहरूलाई चाहिँ, अनि उहाँहरूले चाहिँ एउटा किसिमको चाहिँ जुन किसिमले भूमिका खेल्नुहुन्थ्यो र अनि पोलिटिसियनहरूको चाहिँ गतिविधि मैले चाहिँ एकदम राम्रोसँग वाच गर्ने, अनि त्यो सँगै कलाकारहरूले चाहिँ यो राजनीतिज्ञहरूको चाहिँ जब त्यो क्यारिकेचर गरेको देखेपछि, जस्तो मैले खासमा चाहिँ जितु नेपाल जुन चाहिँ एउटा मेरो के अरे हाम्रो जिरे खुर्सानीको चाहिँ एकदम चर्चित कलाकार हुनुहुन्छ र जो नेपालकै ख्यातिप्राप्त कलाकार पनि हुनुहुन्छ, उहाँले क्यारिकेचर गर्ने र सँगै आफू बोल्ने पनि क्यारिकेचर पनि गर्ने देखेपछि मलाई एकदमै होइन मैले पनि किन नसक्ने एकदम अचम्म लाग्ने, अनि त्यो हुँदै गएपछि अनि त्यहाँबाट चाहिँ मैले पनि क्यारिकेचर गर्न सुरु गरेँ भनौँ त्यसरी चाहिँ।
हामी पनि यतिखेर क्यारिकेचरबाट स्टार्ट गर्न चाहन्छौँ। तपाईँ यतिखेर चाहिँ तपाईँलाई एकदम बेस्ट लागेको क्यारिकेचर, आफैलाई पनि पर्सनली मन लागेको हुन्छ नि, मन परेको कुन चाहिँ गर्न चाहनुहुन्छ फर्स्टमै?
ओके, मैले खासमा सुरुवातमा क्यारिकेचर गर्ने बेलामा चाहिँ खास यो पोलिटिसियनहरूबाट नै सुरु गरेको र मैले अहिले एउटा मार्केटमा चाहिँ बढी चलेको चाहिँ अहिले एउटा घटनाक्रमलाई लिएर चाहिँ वाम गठबन्धनको चाहिँ दुईजना नेताहरू चाहिँ केपी ओलीज्यू, प्रचण्डजी र अनि देउबाजी चाहिँ सँगै भएको बेलामा चाहिँ के हुन्छ त, यसमा यो कुराकानी गर्छु। होइन, यहाँले चाहिँ वाम गठबन्धन गर्नुभयो तर रुख रोपेर गर्नुभयो नि, तपाईँले यो के गर्नु खोज्नुभयो भन्दा भन्नुहुन्छ केपीजीले।
अब तपाईँले भन्नुहोस् रुख रोपेर गरे भनेर, हामीले रुख त रोपेको छु। हेर्नुहोस्, रुख जसको रुख हो त्यसले रुखलाई चाहिँ बचाउन नसकेपछि हामीले रोप्यौँ नि। अब त्यो रुख कस्तो रोप्या भन्दा बिजीले भन्नुहुन्छ।
माने हामीले रुख त रोप्यौँ, तर वास्तवमै हामीले बडो यो रुख कलमी तरिकाको रोपेका छौँ। त्यसमा के भन्नुहुन्छ होला भने पूजाजी, हामीले कलमीमा माथिपट्टि एउटा रुखको चाहिँ टुप्पा हुन्छ, फेदतिर अर्को हुन्छ। हामी पूर्व माओवादी केन्द्र फेदतिर या टाउकोतिर, मने नेकपा एमाले एकातिर भएर हामीले कलमी बिरुवा बनायौँ।
होइन, ठ्याक्कै त्यस्तै हेर्नुहोस्, यस्तो कलमी बिरुवा बनाएपछि अब उत्पादन पनि राम्रो हुनु पर्यो। त्यस कारणले गर्दाखेरि रुख त रोप्यौँ तर कलमी बिरुवाको रुख रोप्यौँ।
के भाइ बाप गठबन्धन गरेर चाहिँ एकातिर टाउको देख्ने गाह्रो भइसकेको थियो। फेरि त फेरि के भएर रुख रोपेर भने त बाबा, फेरि कलमा बिरुवा रोपेर बनाएर चाहिँ बाबा के बडो टेन्सन भइसक्यो। हेर्नुहोस्, यो स्लिपिङ ट्याब्लेट खाँदा खाँदा पनि बडो गाह्रो भइसकेको छ।
होइन, स्लिपिङ ट्याब्लेट कम छ भने बन्द होला, सरकार राम्रै छ।
के भयो त धेरै ठुलो ठुलो कुरा गर्नुपर्छ बाबा। यो के भन्दाखेरि जब अब के भन्छ यो पानी जहाज र रेलको कुरा गरेर तेलका भाउ बढाउँदा तपाईँ के कुरा गर्नु बाबा? तपाईँ यो धेरै यो दक्ष काम गर्नुपर्छ बाबा, बडो टाउको छ।
यो तरिकाले चाहिँ एउटा पोलिटिसियनहरूलाई जोडाउने काम चाहिँ।
ओके, राजनीतिमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
निश्चय पनि म एउटा विद्यार्थी राजनीतिमा चाहिँ एकदम इन्ट्रेस्टेड छु नै र अनि विद्यार्थी राजनीतिमा पनि एउटा सक्रिय रूपमा छु नै। विभिन्न एउटा गतिविधि जतिखेर विद्यार्थीले चाहिँ जुन भूमिका खेल्नुपर्ने त्यो भूमिकामा चाहिँ सकेसम्म चाहिँ अगाडि आउने प्रयास गरेर आउँछु साथीभाइहरूको सपोर्टमा र त्यस कारणले गर्दा पनि पोलिटिसियनहरूको चाहिँ यो गतिविधिहरूलाई चाहिँ वास नजिकबाट गरेर आउँछु।
राजनीतिको क्यारिकेचर हामीले हेरिसकेका छौँ, अरू के छ?
ओके, राजनीतिज्ञसँगै पनि यसमा पनि फेरि जस्तो मैले त्यो हजुरले भनेको कुरा अरूमा चाहिँ जान्छु, राजनीतिज्ञमा पनि फेरि जस्तो यसैमा चाहिँ जस्तो बाबुराम भट्टराईले के भन्नु होला भनौँ न, त्योसँगै चाहिँ अन्य नेताहरूले के भन्नुहुन्छ, जस्तो मानौँ अब वैद्यजी पनि हुनुहुन्छ कम्युनिस्टबाट नै वाम एकता सम्बन्धमा चाहिँ।
वास्तवमै हात्तीहरूले कुम्लो बोकी म पनि हेर्नु वाम एकातिरै गएको थिएँ, वाममा ठाम नदेखे के गर्ने, नेपालमा विद्वानहरूलाई बुद्ध बनाइने हो भन्ने हामीलाई लागिरह्यो हेर्नुहोस्। त्यस कारणले गर्दा मैले पनि कुनै बेला वाममा जाऊँ भन्ने भनेको थिएँ, तर कुम्लो बोकी हिँड्नु पऱ्यो, के गर्नु।
यो सँगै अनि वैद्यजीले भन्नुहुन्छ, वैद्यजीले चाहिँ अब वाम एकता भएको छ अनि उहाँहरूले चाहिँ के अरे एउटा नेपाल कम्युनिस्ट पार्टी गठन गरे भनेर चाहिँ भन्नुभएको छ।
हजुर।
उतिखेर वैद्यजीको चाहिँ प्रतिक्रिया आउँछ, उहाँले चाहिँ भन्नुहुन्छ कि यो कम्युनिस्टहरू नै होइन भनेर चाहिँ
ए बाबा कुरै छोड्नु, ए के भनेदेखि यो वाम एकता भने कम्युनिस्ट नै होइन भन्नुहोस्। ए बाबा कुरा मात्रै गर्ने काम नगर्ने होला चाहिँ के वाम भन्नुहुन्छ त? ए बाबा यो कामै नगर्नुहोस्, यो काम नगर्ने नकचार्नु भनेर भन्नुहोस्। यो वाम एकता होइन, हेर्नुहोस् यो के भनेदेखि तँ पनि खा म पनि खा भनेर यो मिलेर खाने एकता भनेर भन्नुहोस्।
यसरी चाहिँ वैद्यजीले भन्नुहुन्छ। ओके, यो सँगै अब अन्य क्यारिकेचरहरू पनि जस्तो राजनीतिज्ञहरूमा चाहिँ जस्तो सुशील कोइरालाज्यू अहिले चाहिँ स्वर्गीय हुनुभएको छ, त्योसँगै अब हाम्रो चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ कोइरालाज्यू मतलब हाम्रो गिर्जा बाबु, ओके, उहाँलाई के भन्नुहुन्छ?
अब चाहिँ के भनेदेखि चाहिँ यो पार्टी चाहिँ मैले सभापति 10 वर्षदेखि समाएर हेर्नुहोस्। अब गिर्जा बाबु छोएपछि मैले समातेको थिएँ। हेर्नुहोस्, सम्पत्तिको नाममा मसँग तिनवटा मोबाइल मात्रै थियो। मैले सबै कुरा चाहिँ सर्वस्व राष्ट्रलाई सुम्पेको थिएँ। तर के भनेदेखि चाहिँ अहिले नेताहरू चाहिँ अब आफू केन्द्रित भएको छ। हेर्नुहोस्, आफू धनी छैन भने चाहिँ श्रीमतीको नाममा चाहिँ हेर्नुहोस् साइकल चल्नेहरू समेत हेर्नुहोस् श्रीमतीको नाममा चाहिँ करोडौँ करोडपति हेर्नुहोस्। तपाईँ चाहिँ पार्टीहरू हेर्नुहोस् यस्तो खालको उदासीन भएको छ।
अब सैनी तपाईँको सैनी, तपाईँ त जानुभयो सैनी, मलाई यही राखेर बडो तडपाउनु भएको छ चाहिने। के भनेदेखि देउबाजीले चाहिँ नि आफै एकलौटी गर्दै हुनुहुन्छ चाहिने। के तपाईँ के कुरा गर्नु तपाईँ?
यसरी चाहिँ सवाल जवाब हुन्छ।
ओके, यदि यो पोलिटिसियनहरूको अरू केही छ छुटेका?
किसिमको चाहिँ। ओके, यसमा पोलिटिसियनहरू खासमा चर्चामा आएको चाहिँ उहाँहरू नै हुनुहुन्छ र त्योसँगै जस्तो म अब केपी ओलीज्यूले नै फेरि जस्तो सुनकाण्डको सम्बन्धमा चाहिँ जस्तो केही कुरा आयो र अनि उहाँलाई चाहिँ प्रश्न आउँदाखेरि चाहिँ जवाब दिनुभयो भने जस्तो मैले अब यहाँनिर चाहिँ कति मिलाउन सक्छु है, म सुरुमै माफी चाहन्छु। यद्यपि रवि लामिछाने दाजुले चाहिँ उहाँलाई प्रश्न सोध्नुभयो र उहाँले जवाब दिनुभयो भने के भन्नुहुन्छ? ओके दर्शक महानुभावहरू, हामीसँग आज ठुला दलका ठुला नेता हुनुहुन्छ। उहाँले यो सुनकाण्ड हेर्नुहोस्, आज साना भुराभारा माछाहरू समातेर ठुला माछाहरू कुन समुद्रमा पौडिरहेका छन्, कुन समुद्रमा डुबुल्की मारिरहेका छन्, कुन दुलाभित्र पसेका छन्, उहाँले के भन्नुहुन्छ? सिधा प्रश्न हाम्रो प्रधानमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई सिधा प्रश्न। र यो सँगै मैले अर्को प्रश्न पनि राख्छु। उहाँले सरकार अहिले स्थानीय सरकारहरू 20% समय खर्चिसकेका छन् र बाँकी 20% समयभित्र उहाँहरूले कति काम गर्न सक्नुभएको छ? हाम्रो प्रश्न सिधा। अनि उहाँलाई चाहिँ हाम्रो चाहिँ केपीजीले जवाब दिनुहुन्छ,
अब तपाईँले भन्नुभयो बुढा माछा समातेर ठुला माछा समातेर भनेर। हेर्नुहोस्, बुढा माछा चाहिँ बल्छीमा पारेको हेर्नुहोस्, ठुला माछा पार्नको लागि 17 हातको जाल चाहिन्छ। त्यो जाल बनाउने क्रममा हामी छौँ, ढुक्क हुनुहोस्, जालमै पार्छौँ। र रविजीले अर्को कुरा भन्दै हुनुहुन्छ, 20% समय खर्चिसक्नुभयो, 20% काम खोइ भनेर। राम्रो कुरा हो, तर मैले जवाब दिन्छु। हेर्नुहोस् पूजाजी, हेर्नुहोस्, गर्भवती श्रीमती छिन्, मलाई बाउ बन्न हतारमा भनेर श्रीमतीजी तपाईँलाई 2 महिना भइसक्यो, बच्चाको कि टाउको के खुट्टा देखाउनु पर्ने भन्न सकिन्छ? जवाब दिनुहोस् न, भन्नुहोस् त, गाह्रो छ नि। त्यस्तै हेर्नुहोस्, विकास निर्माणको काम भन्ने कुरा पनि भइरहेको छ, हामी त्यो बाटोमा हिँडिरहेको छौँ। कम्युनिस्टहरूले भन्ने गर्छन् नि, 1000 माइलको यात्रा एक पाइलाबाट हुन्छ भनेर। काम भइरहेछ, फुत्त निस्किन्छ। बच्चा पनि त्यस्तै 9 महिनामा निस्किन्छ नि, त्यही हेर्नुहोस्। धन्यवाद।
ओके, पोलिटिसियनहरूको यति भयो होइन, राजनीतिज्ञहरूको।
यसरी भन्नुहोस्।
अरू के छ बलिउड, हलिउड एक्ट्रेसहरूको, कलिउड एक्ट्रेसहरूको तपाईँले कतिको उदाहरण सक्नुहुन्छ?
ओके, त्यसमा मैले त्यति चाहिँ गएको छैन होइन। यद्यपि बलिउड हलिउडको कुरा गर्दाखेरि चाहिँ अब बलिउडमा चाहिँ अब राजनीतिमा चाहिँ एउटा अलि त्यहाँको चाहिँ हिरोको रूपमा चाहिँ मोदीजी अहिले हुनुहुन्छ।
स्योर।
ओके, उहाँको चाहिँ थोरै कुरा जस्तो नेपाल भ्रमण पनि आउनुभयो, त्यो भ्रमण आउँदाखेरि एउटा विवादको कुरा पनि रह्यो केही कुराहरू र केही कुरा चाहिँ नेपालले चाहिँ एउटा स्वागतयोग्य पनि भन्ने कुरा र यसलाई चाहिँ म केपी ओलीज्यू र मोदीज्यूको कुराकानी टक्क मिलाउँछु अब चाहिँ। ओके,
भाई और बहनों, मैं जब मेरा मित्र राष्ट्र नेपाल का भ्रमण आया उस वक्त मैंने एक गीत को समझा। क्या समझा? गीत को।
होइन, मैले पनि सम्झेँ। हेर्नुहोस्, बुलबुला रे बुलबुला, नाकाबन्दीको नहीं भुला।
भाई और बहनों, ओली जी ना कोहली जी नहीं, ओली जी, कोहली भैया ने नहीं गाया ये गीत। ये गीत गाया तो सर्वसाधारण कोई जनताओं ने गाया। मैंने इसका जवाब दिया, बुलबुला रे बुलबुला, भाई और बहनों आपका और हमारा सीमाना खुला, इसीलिए वो विवाद भी होता है। क्यों? मैं ये कहता हूं, मैंने अभी तक नेपाल जैसा मित्र राष्ट्र कहीं नहीं पाया, इसलिए
होइन मित्रजी, थोरै कुरा काट्यो, अर्को पनि गीत सुन्यो। हेर्नुहोस्, बुलबुला रे बुलबुला, नाकाबन्दीको बेलामा कतिको बलेन ग्यास चुल्हा, यो पनि सुन्यो। हेर्नुहोस्, जवाब दिनु पर्यो नि।
भाई और बहनों, मैंने ये कभी नहीं चाहा, जो हुआ गलती हुआ। Thank you.
यो तरिकाले चाहिँ मानव सवाल जवाब भयो भने चाहिँ। ओके
ओके, हाँस्य व्यङ्ग्यको धेरै क्यारिकेचर गर्ने व्यक्ति तपाईँ होइन, राजनीतिको सँगसँगै त्यतातिर पनि जाउँ न थोरै।
ओके, जस्तो अब केतिर सङ्केत गर्न खोज्नु भयो यसलाई चाहिँ मैले अलिक बुझेन कुराकानी।
हजुर, हाँस्य व्यङ्ग्यमा चाहिँ तपाईँलाई कसको चाहिँ क्यारिकेचर गर्न आउँछ त्यो पनि दर्शकलाई सुनाइदिनुहोस् न।
ओके ओके ओके, जस्तो हाँस्य व्यङ्ग्यतिर चाहिँ जस्तो नेपाली अब कमेडी सिरियलहरू जस्तो चलेको सिरियलहरूमा चाहिँ जस्तो यतापट्टि माग्ने बुढा, अनि सँगै जस्तो उहाँले चाहिँ जस्तो एउटा भन्ने गर्नुहुन्छ नि,
त्यसका बाद चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, जाममा लडेर झन्नै गुल्टिना। अब के भनेदेखि चाहिँ नि अब एक मानीमा के छ के छ, दुई मानीमा दही छ। ए म त यता घुम्न आएको, मुया पहिला गइछ, कहाँ गइछ भने त उतापट्टि होइन। ए बा, यो मुया पहिला गयो भनेर भन्छ त भाइ, माग्ने बुढाले मेरी बुढीलाई सङ्केत गरेर पो भन्छ भाइ। त्यसका बाद अनि अर्काकी श्रीमती लगेपछि भन्दैन त मैले।
ओके, यो तरिकाले चाहिँ हास्य व्यङ्ग्य भनौँ न।
अरू केही छ हाँस्य व्यङ्ग्यतिरको? यति हो कि अरू?
जस्तो यसमा चाहिँ जस्तो हास्य व्यङ्ग्यको राजा अर्थात् यसको चाहिँ सबैले गुरु मान्नुहुन्छ, जस्तो मदन कृष्णज्यू र हरिवंश आचार्यज्यू, उहाँहरूको चाहिँ दुईजनाको कुरा हुँदाखेरि जस्तो ठुला माछा र साना माछाको कुरा हुन्छ नि, अर्थात् त्योभन्दा नि उहाँहरूको चाहिँ एउटा दुईजनाको चाहिँ कुराकानी सामान्य रूपमा चाहिँ एउटा हुँदाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर।
अब हरि भाइ के भन्दाखेरि हरि भाइ अब के अब धोका दिनेलाई के भन्नु खै, तिमी हाँसो मै बाँचुला रह्यो।
धोका दिनेलाई है पुरै टाउको समातेर है पुरा चुपुल्की मारिदिनु पर्छ।
तपाईँले धेरै क्यारिकेचर गरेर सुनाइसक्नु भएको छ, कार्टुन्सहरूको क्यारिकेचर चाहिँ कतिको आउँछ?
कार्टुनको मैले थोरै प्रयास गर्ने गराउँछु। जस्तो बच्चाहरू स्कुलहरूमा चाहिँ जाँदाखेरि चाहिँ बच्चाहरूको अगाडि अलिकता गर्ने गरे आउँछु, थोरै म ट्राई गर्छु। जस्तो यो साना माछा र ठुला माछाहरूको सम्बन्धमा चाहिँ जस्तो सुनकाण्डको जुन चाहिँ कुरा छ नि, यस सम्बन्धमा चाहिँ जस्तो मोटु पातलु अनि फेरि यतापट्टि अन्य चाहिँ क्यारेक्टरहरूले चाहिँ भूमिका खेल्दाखेरि चाहिँ के गर्नु होला त, जस्तो
अरे भाई खाली दिमाग, मेरे दिमाग की बत्ती नहीं जलती भाई, 33.5 किलो गोल्ड आ गया भाई, कैसे समझ। अरे मोटू, अरे मोटू, चुप कर चुप कर, अब भोग की बात मत कर, वो गोल्ड समाप्त कर लेकर आ। अरे बोस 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 बोस, कविता कविता आ रहा है मेरे दिमाग में, कविता फुर रहा है। जॉन बनेगा डॉन, कौन बनेगा डॉन, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, कविता को छोड़ो, मोटू और पतलू को पकड़ो, 33.5 किलो गोल्ड को पकड़ो, जॉन बनेगा डॉन, कौन बनेगा डॉन।
यस्तो खालको चाहिँ यस्तै यसरी चाहिँ अब जोनले चाहिँ भनेपछि फेरि चाहिँ अनि त्यसलाई चाहिँ अब त्यो सुन पकड्नका लागि चाहिँ यतापट्टिबाट चिङ्गम सर आउनुहुन्छ यस त्यतिखेर चाहिँ। अनि त्यो चिङ्गम आउने बिचमा चाहिँ एकजना अर्को क्यारेक्टर छ, अनि के भन्नु छ उहाँले
उडी बाबा 33.5 किलो सुनको अभी तक नहीं देखा।
यस्तो खालको भनेपछि अनि चिङ्गम सरले भन्नुहुन्छ यतापट्टि चाहिँ, अनि चिङ्गमले चाहिँ ओके उहाँले चाहिँ आफ्नो डायलग दिनुहुन्छ
अरे भाई रुक जाओ, अरे भाई रुक जाओ, मोटू और पतलू को पकड़ जाओ, अरे भाई रुक जाओ, मैं नहीं छोड़ूंगा, नेपाल आमा की कसम मैं नहीं छोड़ूंगा,
मैं नहीं छोड़ूंगा, रुक जाओ, अरे भाई रुक जाओ, मैं नहीं छोड़ूंगा।
यस्तो तरिका चाहिँ भन्नुहुन्छ। मैले कति पुरा है यो मूल्याङ्कन बाँकी उहाँले गर्नुहुन्छ, सकेसम्म अहिले गर्ने प्रयास गरेँ।
ओके, यति हो। तपाईँले क्यारिकेचर गर्दै आउनु भएको छ र अहिलेसम्म तपाईँले क्यारिकेचर गरेर हुन्छ नि आफूलाई चाहिँ फाइदा पुऱ्याएको, फाइदा भएको त्यस्तो केही महसुस गर्नुभएको छ?
ओके, मैले अब फाइदा भएको चाहिँ खासमा क्यारिकेचर गरेर नै मैले रेडियो कार्यक्रमहरू चलाइरहेको छु र त्यो सँगै अनि एउटा मिडियामा भएकोले गर्दाखेरि चाहिँ क्यारिकेचर पनि गर्ने भनेपछि मिडियाकर्मीहरूलाई चाहिँ कस्तो भने एउटा स्टेजहरूमा चढ्नको लागि चाहिँ सजिलो छ। हेर्नुहोस्, यो प्रोग्रामहरू होस्टिङका लागि चाहिँ अझ राम्रो अफर आउँछ।
हजुर, स्टेज प्रोग्राम होस्टिङ र जस्तै प्रोग्राम्सहरू।
हजुर, सँगै हास्य व्यङ्ग्य प्रस्तुति पनि दिनका लागि र सँगै होस्टिङका लागि पनि सम्झिने गर्नुहुन्छ। यही नै एउटा प्लस पोइन्ट भएको छ भनौँ न।
तपाईँको फ्युचर एम के छ? तपाईँ चाहिँ अब यतातिर कलाकारितातिर लाग्नुभएको व्यक्ति, अब कतिपयले चाहिँ कमर्सियल हिसाबले जाँदाखेरि होइन, यो यतातिर कमर्सियली चाहिँ प्रफिट नभएको कारणले गर्दाखेरि अरूतिर पनि जाने सम्भावना धेरै हुन्छ, तपाईँको के छ?
हजुर हजुर हजुर। अब मेरो केसमा भन्दाखेरि चाहिँ खासमा सही नै सङ्केत गर्नुभएको कुराकानी चाहिँ एउटा म अब खासमा कलाकारिता क्षेत्र भनेको खासमा चाहिँ कला क्षेत्र भनेको त एउटा सम्भावनाको खेती नै हो नि त। कति चाहिँ एउटा राम्रो टार्गेटमा पुगेको हुन्छ, कति चाहिँ अब पुग्न नसकेको पनि हुन्छ, र लागिराख्यो भने चाहिँ हुन्छ नै भन्ने मलाई विश्वास छ र लागिरहेको छु पनि। र एउटा अल्टरनेटिभ रूपमा चाहिँ एउटा म चाहिँ खासमा एजुकेसनमा चाहिँ छु होइन, अहिले अब एजुकेसन म्याथमेटिक्सतिर छु र मास्टर्स सकेपछि अब एउटा किसिमले चाहिँ एजुकेसनमा पनि सेटल त हुन सकिन्छ नै, तर कस्तो भने एउटा यो प्यासनको रूपमा चाहिँ भावनाले चाहिँ यसलाई छोड्न पनि गाह्रो छ। त्यही भएर चाहिँ सके जति चाहिँ मैले टाइम ले भ्याएसम्म एउटा अनि के अरे एउटा मैले चाहिँ मेरो लगावले चाहिँ कतिसम्म भ्याउँसम्म यसमै रहिरहन्छु भन्ने नै छ मेरो।
ओके।
यस निरन्तर सकेसम्म गर्नुहुन्छ।
हजुर, अवश्य पनि। र एउटा कला क्षेत्रलाई प्रयोग गरेर चाहिँ मैले के भने जतिसम्म क्षमता छ यसलाई चाहिँ प्रयोग गरेर चाहिँ एउटा सामाजिक काममा पनि अगाडि आउने चाहिँ एउटा इच्छा छ। यस कारणले गर्दाखेरि चाहिँ कलामै अब एउटा कलाकारै भएर मात्रै रहनु छ भन्ने पनि मलाई त्यस्तो छैन, तर यद्यपि मैले गरिरहेको छु, जति सकिन्छ गरिन्छ र बाँकी चाहिँ एउटा समाजसँग जोडिने चाहिँ मेरो इच्छा छ।
ओके, रूपेशजी, कतिवटासम्म तपाईँले चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँले गरिराख्नु भएको छ नि होइन, अहिलेसम्म गर्नुभएको छ?
हजुर, अब यो खासमा गर्ने कुरा कतिवटा साथीहरूले सोध्नुहुन्छ क्या, यो सोद्धाखेरि चाहिँ कहिलेकाहीँ यसो सम्झिँदाखेरि चाहिँ 60-70वटासम्म जान्छ होइन। कस्तो कि अब यो क्यारिकेचरहरू कस्तो हुँदो रहेछ भने गर्दै जाँदाखेरि चाहिँ प्रसङ्गअनुसार गरिँदो रहेछ। जस्तो कलेजहरूमा हुँदाखेरि चाहिँ मैले सरहरू चाहिँ जो एउटा चर्चामा आउनुहुने सरहरूको चाहिँ गरिरहेको हुन्छ, साथीभाइहरूलाई चाहिँ यसो हँसाउनुका लागि भनौँ न, एउटा त्यसले गर्न त मिलेन। यद्यपि यसो हेर्दाखेरि चाहिँ आवश्यकता अनुसार चाहिँ थप्दै जान सकिन्छ गर्दै जाँदाखेरि चाहिँ, अनि जो 60-70वटा जति चाहिँ गरिन्छ।
हालको दिनसम्म 60-70सम्म गर्न सक्नुहुन्छ।
हजुर, र मैले अब त्यस्तो टार्गेट चाहिँ के भने म धेरै नै गर्छु भन्ने त्यो टार्गेट पनि मेरो छैन, किनभने एउटा क्यारिकेचर मात्रै गरेर पनि कलाकार भइन्छ भन्ने मलाई लाग्दैन। किनभने यो कला क्षेत्र भनेको त विविध छ, अहिले क्यारिकेचर मात्रै गर्ने मार्केटमा धेरै मान्छेहरू हुनुहुन्छ। तर मैले के भने क्यारिकेचरलाई एउटा पाटो बनाएर चाहिँ रूपेश बोहराभित्रको चाहिँ एउटा खुबी चाहिँ क्यारिकेचर पनि हो भन्ने चाहिँ म ठान्दछु र म यही सबै थोक हो भनेर म मान्दैन।
अरू के छ? क्यारिकेचर नै सबै थोक होइन कलामा होइन, योभन्दा बाहेक गएर तपाईँलाई इन्ट्रेस्ट भएको, कलाकारितामा इन्ट्रेस्ट भएको अरू केही छ?
हजुर, यसमा इन्ट्रेस्ट भनेको त अब खासमा के भने एउटा सर्जकको रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ छ होइन। एउटा गीत गजल कविताहरू यसो लेख्ने त्यता पनि जान सकिन्छ, त्यताबाट पनि एउटा कला क्षेत्रमा आउन सकिन्छ भन्ने भयो। र अनि सँगै अब सिरियलहरूतिर अगाडि बढ्न सकिन्छ भन्ने छ, त्यो चाहिँ एउटा माहौल बन्ने क्रममा छ, त्यतापट्टि अब अगाडि बढ्ने सोचिरहेको छौँ।
ओके, गीत गजल कविताहरू पनि लेख्नुहुन्छ?
त्यो चाहिँ कस्तो भने प्रसङ्गवश म एउटा प्रोफेसनल रूपमा चाहिँ त्यसो अगाडि बढेको छैन। यद्यपि जतिखेर दिमागमा चाहिँ खेल्छ त्यतिखेर चाहिँ म कलम र कपी चाहिँ भेट गराइहाल्छु।
ओके, तपाईँले यतिखेर कविताहरू गजल त्यस्तो केही सुनाउन चाहनुहुन्छ?
ओके, अब यो भनिहाल्नुभयो, तर यसमा चाहिँ मैले के भने एउटा म सुदूरपश्चिमको मान्छे भएर चाहिँ थोरै चाहिँ के भने हेर्नुहोस्, सबभन्दा पहिला त म नेपाली नै हो होइन, बाँकी चाहिँ सुदूरपश्चिमको चाहिँ एउटा आफ्नो कला संस्कृतिको माया अझ बढी लाग्छ र म एउटा चाहिँ आफ्नै क्षेत्रको चाहिँ भाषाको चाहिँ एउटा यहाँलाई गजल सुनाउँछु, यहाँले चाहिँ कति बुझ्नुहुन्छ होला, यद्यपि त्यो भाषाको मान्छेहरूले चाहिँ अवश्य नै बुझ्नुहुन्छ।
हजुर, ओके,
ओके, म सुरु गर्छु। कुनै बेला मैले चाहिँ एउटा यसो लेखाएको थिएँ। ओके, सँगै माच्या सँगै मध्य बाचा कसम खाए किन हे त, सँगै बाच्या सँगै मध्य बाचा कसम खाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त। भनेको चाहिँ सँगै बाँच्ने सँगै मर्ने।
बुझिरहेको छु मैले, जान सक्नुहुन्छ।
Okay, thank you. Okay, thank you. गोरु बाख्रा चराउने बन, गोरु बाख्रा चराउने बन, तुई पारे थिए मुई वारे थिए, मुयैसँग देउडा दोहोरी गाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त। गौरा मेला जाने बेला, गौरा मेला जाने बेला, मुयैसित हात समाई झाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त। रोटी पकाउनेलै इजा थ्या, भनेको चाहिँ मम्मी आमा, रोटी पकाउनेलै इजा थ्या, बरु उनीलाई सोध्ला, मेरै घर बसी घोगारोटो भुइँसेकी छै खाए किन हे त, उसै बेला चोखो माया लाए किन हे त।
ओके
यो तरिकाको चाहिँ प्लस अझ डेड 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 भनौँ न धेरै कुरा छ।
ओके, मैले चाहिँ 50% बुझेँ, 50% चाहिँ बुझिनँ है।
ओके,
ठिकै छ, हामी अन्तिम अन्तिममा पनि छौँ। केही छुटेका तपाईँको क्यारिकेचर गर्न अझै पनि दर्शकलाई चाहिँ यो अझै मैले देखाउन पाएँ राम्रो हुन्थ्यो भन्ने खालको छन्?
अब यसमा मैले भनि नै सकेँ, अब धेरै क्यारिकेचरमा खासमा अब रवि दाईको चाहिँ थोरै म रवि लामिछाने जुन चाहिँ एउटा चर्चित पत्रकार हुनुहुन्छ र जसले चाहिँ समाजको लागि चाहिँ धेरै राम्रो कामहरू एउटा पत्रकारिता मिडियामा ल्याउने मात्रै नभएर समस्या समाधान गर्नेसम्म चाहिँ लाग्नु भएको छ र आज धेरै एउटा फ्यानहरू पनि कमाउनु भएको छ र उहाँको चाहिँ मैले प्रयास चाहिँ गर्छु, यद्यपि मिलेन भने म फेरि क्षमा पनि चाहन्छु।
ओके
ओके, उहाँको सम्मानमा चाहिँ मैले यो एउटा थोरै म प्रयास गर्छु। अम्बे सिमेन यो देशको शिर उच्च राख्दै, स्वाभिमानी नेपाली यो देशको शिर उच्च राख्दै, दर्शक महानुभावहरू देशलाई बिगार्ने नकचराहरूलाई उडेर घुमाएर नाकको डाँडी भाँचिने गरेर हान्न मन छ। यो तरिकाले चाहिँ उहाँको भनेको कुरामा चाहिँ जनतालाई पनि आज गलत गर्नेहरूका लागि चाहिँ आफ्नो स्थानबाट चाहिँ जाग्न जरुरी छ। यद्यपि मैले कति मिलाएँ माफी चाहन्छु।
ओके, तपाईँलाई सोध्न चाहेँ, फ्यामिली सपोर्ट तपाईँको फ्रेन्ड्स सर्कलबाट हुन्छ नि, तपाईँलाई तपाईँको यो क्यारिकेचरमा चाहिँ प्रशंसा गर्ने अथवा कमेन्ट्सहरू दिने कतिको हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, ओके, यही एकदम राम्रो प्रश्न गरिदिनु भयो। मैले वास्तवमा के अरे मैले क्यारिकेचर नै गर्ने भनेर चाहिँ यद्यपि मिडियामा आउनु परेको भए म अझ अगाडि आउँथेँ होला। यद्यपि म साइलेन्ट किन थिएँ भने होइन, क्यारिकेचर गर्ने धेरै नै छ, मैले क्यारिकेचर मात्रै गरेर चाहिँ मार्केटमा के हो र म फरक तरिकाले समाजसँग जोडिन्छु भन्ने मेरो दिमागमा हुन्थ्यो। तर यहाँले भने जस्तै ठ्याक्कै साथीभाइहरूले नै तपाईँ यति गर्ने मान्छे चाहिँ मैले स्टेज प्रोग्रामहरू गरिरहेका हुन्थेँ, यति गर्ने मान्छे तपाईँ किन चाहिँ बाहिर मिडियामा चाहिँ अलि बढी किन आउनु भएन, यो भनेपछि मैले त्यही भनेको प्रश्नको जवाब स्वरूप आज म यहाँसँग कुरा गर्न पाइरहेको छु।
ओके।
भन्नुको मतलब चाहिँ साथीहरूको चाहिँ एकदम राम्रो सपोर्ट भएर नै, एउटा राम्रो कमेन्ट भएर नै म मिडियामा आउन खोजेको।
हजुर।
र सँगै परिवारबाट पनि अब जब छोराले चाहिँ अब एउटा नाम यत्तिकै कमाउन गाह्रो छ, छोराले चाहिँ यतापट्टि उतापट्टि कार्यक्रमहरू गरिरहेको देख्दाखेरि चाहिँ त्यो सुनेपछि परिवारबाट नै एउटा हौसला दिनुहुन्छ, ल राम्रो छ, तर अध्ययनलाई चाहिँ नबिगार भन्नुहुन्छ मेन कुरा।
ओके, जस फोकस स्टडीलाई पनि दिनु पऱ्यो, आफ्नो करियरलाई पनि नबिगार्नु।
हजुर, अवश्य पनि, अवश्य पनि, हस्।
अन्तिममा दर्शकलाई भन्न चाहेको कुरा केही छ?
ओके, मैले यति नै भन्न चाहन्छु दर्शक महानुभावहरूलाई चाहिँ यहाँले रूपेश बोहराले क्यारिकेचर मात्रै गरेर भनेर चाहिँ क्यारिकेचरमा मात्रै भनेर चाहिँ अन्यथा नलिदिनु होला। मैले चाहिँ भनिसकेको छु क्यारिकेचर एउटा मेरो पार्ट हो र म सँगै सामाजिक रूपमा चाहिँ अगाडि आउने मेरो इच्छा छ र मैले कति मिलाउन सकेँ यसमा चाहिँ सकारात्मक प्रतिक्रिया र नकारात्मक प्रतिक्रिया पनि केही छ भने मलाई सल्लाह सुझाव दिइदिनु होला। र मैले चाहिँ हास्यव्यङ्ग्य क्षेत्रबाट पनि सके जति गर्ने मेरो इच्छा छ र सँगै सामाजिक रूपमा चाहिँ अगाडि आउने चाहिँ मेरो इच्छा छ र सँगै मैले अब बाँकी चाहिँ हेरेर प्रतिक्रिया जनाएर लाइक कमेन्ट सेयर चाहिँ सकेसम्म गरिदिनु होला भन्न चाहन्छु।
Okay, sure, thank you.
Thank you very much. र यो सँगै मैले थोरै सानो कुरा चाहिँ पिएनपी मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यसको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र यो भन्दै बिदा हुन्छु। हस्, नमस्कार।